आमेन। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। हालेलुया। अनि सबैजनामा परमेश्वरको पुत्र येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहे। अनि परमेश्वरले अनुग्रह गर्नुभएको छ, जसको कारण हामी एकसाथ उहाँको नाउँमा भेला हुनलाई परमेश्वरले सहायता गर्नुभयो। अनि फेरि पनि आजको सेवामा यहाँहरू सबैजनालाई स्वागत छ। विशेष गरी प्रभुको अनुग्रह र प्रभुको उपस्थितिले कसरी चाहिँ हामी माथि व्यवहार गर्नुहुन्छ भन्ने कुराहरूलाई हामी हेर्दै आइरहेका छौँ। अनि जुन आशिषको भागीदार चाहिँ ओबेदेदोम हुनुभयो, अनि त्यही ब्लेसिङ्स जुन आशिषको भागीदारी तपाईँहरूमा हुनको लागि चाहिँ हामीसँग जसरी परमेश्वरको जनहरूले जुन यो प्लेटफर्महरू बनाएर हामीलाई चाहिँ एउटा माहौल, एउटा वातावरणमा स्थापित गर्नुभएको छ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। जुन त्यो हृदय, जुन त्यो इच्छा, जुन त्यो आकाङ्क्षामा हामीलाई प्रभुको भयमा जिउनको लागि जति पनि प्रेरणा दिनुहुने परमेश्वरको जनहरूलाई म एकदमै धन्यवाद भन्न चाहेँ र उहाँहरूलाई एकदमै परमेश्वरले सुस्वास्थ्यतामा, दीर्घायुतामा, परमेश्वरको उपस्थितिमा जिउनको लागि अझै परमेश्वरले निगाह राख्नुहुनेछ। अनि धेरै धेरै धन्यवाद बाबालाई, मम्मीलाई, किनभने यो प्लेटफर्मसँगै हामीलाई यो असल वातावरणहरूमा हामीलाई स्थापित गर्नुभएको छ। अनि जसरी हामीले प्रेरितको समयहरूमा हामी हेऱ्यौँ भने प्रेरित 2:42 तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे भनेर चाहिँ हामी त्यहाँनिर भेटाउँछौँ। अनि जसरी हामीलाई आजको दिनहरूमा पनि त्यो प्रेरितहरूले, त्यो अनुभवी जनहरूले जति पनि परमेश्वरको भय साथ परमेश्वरको उपस्थितिमा हामीलाई डोर्याइराख्नु भएको छ, हामी एकदमै आशिषित छौँ। अनि विशेष गरी वचन प्रचार गर्नु र वचनलाई हामीले मानिसहरूको माझमा ल्याउनु भन्दा नि कतिवटा कुराहरू हामीले धेरै वर्षदेखि नै हामीले सुनिरहेका छौँ, सिकिरहेका छौँ। अनुग्रहको मानिसहरूले हामीलाई चाहिँ त्यो प्लेटफर्ममा हामीलाई डोर्याइराख्नु भएको छ। अनि त्यही अनुभव मात्रै केही हिंसहरू मैले पनि त यहाँहरूको माझमा यसरी उभिन पाउँदाखेरि म एकदमै आशिषित छु र खुसी छु। अनि धेरै अग्रजहरू हुनुहुन्छ हाम्रो प्लेटफर्ममा, भन्नुपर्दा हाम्रो घर घरानाबाट जतिजना यहाँनिर चाहिँ भेला हुनुभएको छ, एज अ जुमको मार्फत भए पनि हामी एकसाथ सिक्नको लागि, सिकाउनको लागि, हाम्रो अनुभवहरू पोखाउनको लागि, हामी एक अर्कालाई चाहिँ उत्साह दिनको लागि परमेश्वरबाट पाएको जति पनि सैद्धान्तिक शिक्षाको बेसमा हामी बसिँदै आएको हामी मानिसहरूको जसरी यो आवाजहरूलाई चाहिँ परमेश्वर उहाँको आवाजद्वारा व्यवहार गर्न चाहनुहुन्छ। अनि हामीले आज पनि हेर्दै थियौँ निर्दोष मानिसको चाहिँ प्रार्थना भनेर। अनि हाम्रो जीवन चाहिँ वास्तवमै प्रार्थना हो। अनि हरेक कन्डिसनमा हामीले यदि परमेश्वरको राज्यलाई चाहिँ हामीले चाह गर्छौँ, त्यो विषयमा चाहिँ हामीले विचार गर्छौँ भने चाहिँ हामी एकदमै आशिषित हुन्छौँ। अनि जसरी दाउदले पनि हरेक अवस्थाहरूमा, हरेक परिस्थितिहरूमा उहाँले चाहिँ परमेश्वरको सन्दुकलाई, परमेश्वरको राज्यलाई, परमेश्वरको मानिसहरूलाई उहाँले एकदमै अँगालेर हिँड्नुभयो। अनि एकदमै उहाँले विचार गरिराख्नुभयो। परमेश्वरप्रति उहाँ एकदमै लगाव भएर बसिराख्नु भएको कारणले नै परमेश्वरले उहाँलाई पनि एकदमै आशिषित बनाउनु भयो। अनि जुन त्यो बेसमा, जुन त्यो जगमा बसिँदा आउनुभएको कारणले अनि ओबेद एदोम पनि हामी यहाँनिर चाहिँ एकदमै आशिषित हुनुभएको जुन त्यो कारणहरू हामी धेरै ठाउँमा हेर्छौँ, देख्छौँ। अनि एकदमै उहाँ चाहिँ आशिषित हुनुभएको कुराहरू हामी त्यहाँनिर देख्छौँ। ओबेद एदोमको जति पनि हामीले चर्चा गरेका छौँ, उहाँ चाहिँ सबभन्दा पहिला चाहिँ उहाँ चाहिँ त्यो इजरायलको धर्मगुरुहरूको समुदायभित्र चाहिँ उहाँ चाहिँ आफ्नो जीवनलाई चाहिँ उहाँले एकदमै निरन्तर त्यो कार्यहरूमा, परमेश्वरको सेवा गर्नमा, परमेश्वरको मन्दिरको सेवा टहल गर्नमा, परमेश्वरको मन्दिरमा चाहिँ उहाँ चाहिँ एकदमै आफूलाई नै एकदम नम्र तुल्याएर त्यहाँनिर चाहिँ उभिरहनमा उहाँले एकदमै त्यो भूमिकाहरू निभाइराख्नु कुराहरू हामी देख्छौँ। अनि परमेश्वर हाम्रो पक्षमा हुनुभएको कारणले नै हामीलाई पनि आजको दिनमा यतिका घर घराना, यतिका मानिसहरूको माझमा हामीलाई चाहिँ परमेश्वरले यथास्थानहरूमा हामीलाई राखिराख्नु भएको छ। अनि परमेश्वरलाई धन्यवाद भएको। जसरी आजको दिनमा पनि हामीले यसरी नै दाउदले झैँ नै हामीले सोच्नुपर्ने दिनहरू छ। जसरी पहिलो इतिहासको पुस्तक 15:1 हामीले हेऱ्यौँ भने दाउदले आफ्नो निम्ति दाउदको सहरमा भवनहरू बनाए भनेको छ है। अनि उहाँले चाहिँ के बनाएछ त भन्दाखेरि भवन बनाएछन्, किनभने हामीलाई रहनसहन गर्न लागि उहाँ चाहिँ के हुनुहुन्थ्यो त, राजगद्दीमा हुनुहुन्थ्यो, जसको कारणले उहाँले चाहिँ के बनाउनु भयो त, भवनहरू बनाए है। अनि परमेश्वरका सन्दुकको निम्ति एउटा ठाउँ तयार पारे, त्यसको लागि एउटा बाल टाँगे है। परमेश्वरलाई धन्यवाद भएको त्यो प्रकारको एकदम तृषित हृदय, परमेश्वरको राज्यप्रति चाहिँ उहाँको एकदम लगाव, जसको कारणले उहाँले चाहिँ के गर्नुभयो त, परमेश्वरको लागि भनेर चाहिँ सेपरेट एउटा चाहिँ छ नि छुट्याएर उहाँले चाहिँ एउटा स्थान बनाएको कुराहरू हामी यहाँनिर देख्छौँ। अनि आज हामी सबैजनाले यही प्रयत्न गर्दैछौँ, हाम्रो घर परिवार घर घरानाले परमेश्वरको राज्यप्रति चाहिँ हामी आफै आफैमा त्यो प्रकारको एउटा चाहिँ छ नि सेपरेट जुन त्यो स्थानहरू चाहिँ परमप्रभुको लागि, परमेश्वरको राज्यको लागि, परमेश्वरको मानिसहरूको लागि हामी कतिचोटि सोच्ने गर्छौँ नि होइन। अनि त्यो विषयमा हामी सोच्नुको लागि चाहिँ आवश्यकता छ, किनभने परमेश्वरको राज्यको निम्ति चाहिँ तपाईँ र मैले चाहिँ त्यो स्थान, सुरक्षित स्थान अथवा त्यो पवित्र स्थान, त्यो चाहिँ जस परमेश्वरको लागि है, परमेश्वरको मानिसहरूको लागि भनेर चाहिँ हामी यदि हाम्रो मनलाई, हृदयलाई अनि हामीले त्यसरी नै त्यो स्थानहरूलाई चाहिँ तय गऱ्यौँ भने परमेश्वरले दिनानुदिन हामीलाई चाहिँ उहाँको उपस्थितिमा डोर्याउनु हुनेछ भन्ने कुराहरूमा म विश्वस्त छु। अनि यही विषयमा म यहाँहरूसँग फोकस गर्न चाहेँ, किनभने परमेश्वरले हामी हरेकको जीवनमाथि चाहिँ है निगाह राख्न चाहनुहुन्छ। अनि जसरी ओबेदेदोमको जीवनमा परमेश्वरले त्यो कार्य गर्नको लागि है, उहाँको जुन आशिषको भागीदारी बनाउनको लागि है परमेश्वरले चाहिँ त्यो जीवन दिनुभयो, त्यो वातावरणहरू दिनुभयो। अनि ओबेदेदोमले जुन प्रकारले त्यहाँनिर चाहिँ आशिष पाउनुभएको कुरामा हामी त्यहाँनिर देख्छौँ। अनि सजिलो थिएन त्यो कार्यहरू उहाँको लागि, त्यो आशिषको भागीदारी हुनको लागि सजिलो थिएन, किनभने त्यहाँनिर चाहिँ सबभन्दा पहिला उहाँ प्लेटफर्ममा थियो। भन्नुपर्दाखेरि इजरायलको जति पनि धर्मगुरुहरूले पालन गर्नुपर्ने नीति नियम व्यवस्था विधि विधानभित्र उहाँ हुनुभएको कारणले नै उहाँले चाहिँ त्यो कामहरू अथवा त्यो जिम्मेवारीहरू, त्यो अभिभारहरू उहाँले सम्हाल्नेको लागि पाएको थियो है। अनि आज तपाईँ र म पनि त्यसरी नै यदि चाह गर्छौँ, हामी उहाँको राज्यको निमित्त हामी समर्पित हुन चाहन्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो आशिषको भागीदारी बनाउन चाहनुहुन्छ भन्ने कुराहरूमा चाहिँ म विश्वस्त हुँदै थिएँ आजको दिनहरूमा। किनभने हामीले जसरी हेरिरहेका छौँ, हामीले 18 गतेदेखि हामी हेर्दैछौँ भने झन् झन् 15-16 दिन हामी भइसक्यौँ। हामी जति पनि परमेश्वरको जनहरूले हामीलाई दिइराख्नु भएको वचनहरूद्वारा चाहिँ हामी एकदमै आशिषित भइरहेको छौँ। विशेष गरी म चाहिँ अनि त्यही आशिषहरू मध्येमा मैले पाएको आशिष यो पनि हो। अनि जति पनि हामीले पाएको घर घरानाको मानिसहरूद्वारा, जति पनि अग्रजहरूद्वारा पाएको आवाजमा चाहिँ म एकदमै इन्सपायर हुँदै थिएँ। अनि हामी हरेक नै हाम्रो घरलाई, परिवारलाई, घर घरानालाई जसरी परमेश्वरको जनहरूले वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, त्यो प्रेममा हामी चाहिँ एकदमै बढ्नको लागि उहाँहरूले जुन प्रकारको प्रक्रियाहरू चलिराख्नु भएको छ, हामी यो प्लेटफर्ममा भएको कारणले नै हामी परमप्रभुको राज्यलाई त्यहाँनिर देख्ने गर्छौँ। आज त्यो राज्यको जति पनि त्यो छाया छ, त्यो जति पनि इजरायलमा हिजो गरेर आएको क्रियाकलापहरू छ, त्यो एक्टिभिटिजहरू चाहिँ आज हाम्रो घर घरानाले चाहिँ कपी गर्नु छ। र हामी पनि जसरी ओबेदेदोमले उहाँले आशिष पाउनुभयो भन्ने कुराहरू हामी भेट्छौँ। अनि त्यो आशिषको भागीदारी उनीहरूलाई चाहिँ हामीलाई परमेश्वरको जनहरूले एकदमै हामीलाई प्रेम गरेर सोचिराख्नु भएको छ। अनि जसरी त्यहाँनिर चाहिँ नियुक्त हुनुको लागि चाहिँ तपाईँ र म पनि आजको दिन त्यही परमेश्वरको राज्यप्रति चाहिँ हामी एकदम लगाव लगाइराख्नको लागि अथवा त्यहाँनिर चाहिँ त्यो कामहरूमा, त्यो अभिभारहरूमा चयन हुनको लागि है, अनि बल्ल चाहिँ परमेश्वरको जनहरूले हामीलाई चाहिँ त्यो माहौलहरूमा परमेश्वरको राज्यप्रति चाहिँ हामीलाई चाहिँ उहाँले त्यो बाटोहरू देखाउनुहुन्छ भन्ने कुराहरू हामी त्यहाँनिर देख्न सक्छौँ। त्यसै गरी हामी हेऱ्यौँ भने पहिलो इतिहासको पुस्तक 15:21 पनि हामी हेऱ्यौँ भने, अनि मत्तित्याह, एलिपहेलु अनि मिक्नेयाह, ओबेद-एदोम अनि यिएल र अजज्याह वीणाका सिमिनित भन्ने राग अनुसार बजाउनलाई नियुक्त भयो भनेको छ। जुन प्रकारको बहाव छ, जुन प्रकारको राग छ, अन्त त्यहाँनिर चाहिँ परमेश्वरले भनिराख्नु भएको छ, परमेश्वरको वचनमा भनेको छ कि त्यो कामहरू गर्नको लागि चाहिँ अथवा त्यहाँनिर चाहिँ त्यो वाद्य वाजक होइन, अनि त्यो मृदकहरू बजाउनको लागि, अनि त्यहाँनिर चाहिँ त्यो धुपदानीहरूमा अनि पालद्वारहरूमा त्यहाँनिर चाहिँ उहाँ चाहिँ नियुक्त हुँदै सिलेक्सन हुनको लागि चाहिँ उहाँलाई चाहिँ त्यो स्थानहरू पाइराख्नु भएको थियो। आज हाम्रो घर घरानामा पनि परमेश्वरको जनहरूले हामीलाई त्यो ठाउँहरूमा, हामीलाई चाहिँ त्यो प्लेटफर्महरूमा डोर्याइराख्नु भएको छ। अनि हामी त्यो तयारी हुनुपर्छ। सबभन्दा पहिला त हामी एकदमै विश्वस्त हुनु पर्यो कि परमेश्वरले हामीलाई उहाँको कामको लागि प्रयोग गर्दै हुनुहुन्छ भन्ने कुराहरूमा हामी विश्वस्त हुनु पर्यो। हामी चाहिँ जसरी हामीले प्रेरित 2:42 हेर्दै थियौँ, तिनीहरू भनेको छ नि त होइन, त्यहाँनिर चाहिँ सबभन्दा पहिला चाहिँ शिक्षामा बसेको कुराहरू, शिक्षा भन्ने बित्तिकै हामीलाई त्यहाँनिर चाहिँ सारांश पाइन्छ, हिंसहरू पाइन्छ। जुन कार्यहरू गर्नको लागि हामीलाई परमेश्वरले नियुक्त गर्नुभएको छ त्यो कामहरूको लागि हामीलाई त्यहाँनिर चाहिँ अनुभवहरू दिइन्छ, त्यहाँनिर चाहिँ सिकाइन्छ पहिला, अन्त त्यसबाट पछाडि चाहिँ बल्ल त्यो कामहरू जसरी त्यहाँनिर चाहिँ ओबेद-एदोम पनि त्यहाँनिर चाहिँ नियुक्त हुनुभएको छ। उहाँको जति पनि दाजुभाइसँग उहाँ चाहिँ रहेको कारणले, त्यो पङ्क्तिमा भएको कारणले उहाँ चाहिँ दिनानुदिन परमेश्वरको राज्यमा चाहिँ काम गर्नको लागि नियुक्त हुनुभएको छ। त्यसबाट कतिपटक उहाँ द्वारपालमा के अरे उहाँ चाहिँ नियुक्त हुनुभएको छ। कति ठाउँमा चाहिँ उहाँ के अरे यसरी नै वाद्य वाजकहरूको एउटा चाहिँ सङ्गीत एउटा चाहिँ छ नि त्यो ग्रुपहरूमा, त्यो समूहहरूमा चाहिँ उहाँ चाहिँ चयन हुँदै जानुभएको कुराहरू चाहिँ हामी यहाँनिर देख्छौँ। अनि त्यो चाहिँ वास्तवमा लेवी कुललाई मात्र दिइन्थ्यो। आज तपाईँ र मेरो घर घरानामा पनि जुन प्रकारको प्रेरित बहाव छ, त्यो बहावमा चाहिँ परमप्रभुको नाउँमा हामी कसरी चाहिँ हामी उहाँको नाउँलाई उछालिँदैछौँ त, होइन? कसैले काठमाडौँ बसेर, कसैले चाहिँ चितवन बसेर, कसैले चाहिँ अब विराटनगर बसेर हामी चाहिँ उहाँको नाउँलाई चाहिँ हामी उछालिनको लागि, एउटा उहाँको नाउँद्वारा चाहिँ हामी परिचालित हुनको लागि, उहाँको नाउँद्वारा चाहिँ हामी चाहिँ चिनिनको लागि हामीलाई परमेश्वरले एउटा एउटा नाम दिनुभएको छ, एबिसी होइन भनेर चाहिँ दिइराख्नु भएको छ। जसको कारणले आज उसो चाहिँ तपाईँ र म पनि हाम्रो हृदयहरूलाई चाहिँ तयारी गर्नको लागि हाम्रो जिम्मेवारीहरू, अभिभारहरू सानो अथवा ठुलो जे जस्तो भए तापनि प्रभुको नाउँमा यदि हामी त्यसरी नै नियुक्त अथवा त्यहाँनिर चाहिँ एकदम उहाँको भयसाथ हामी तयारी छौँ भने है, परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ त्यो कामहरूको निमित्त चाहिँ प्रयोग गर्नुहुन्छ। जसको कारणले तपाईँ र म चाहिँ के हुन सक्छौँ त, त्यो कामहरूमा अथवा त्यो आशिषको भागीदारी हुनमा परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ भन्ने कुराहरूमा चाहिँ म एकदमै सिकिराखेको थिएँ आजको दिनहरूमा। जुन प्रकारको आशिषको भागीदारी परमेश्वरले ओबेद-एदोमलाई बनाउनु भयो, त्यही आशिषको भागीदार चाहिँ आज तपाईँ र मलाई पनि बनाउन उहाँ एकदमै तत्पर लागिराख्नु भएको कुराहरू चाहिँ हामी त्यहाँनिर देख्छौँ। किनभने हामीलाई उहाँले व्यवहार गर्नुभएको छैन है। भन्नुपर्दा उहाँको जुन त्यो है रिसको रागमा हामी परेका छैनौँ। हामी उहाँप्रति चाहिँ हामी समर्पित जीवन जिएको कारणले अझै उहाँले हामीलाई अनुग्रह गरिराख्नु भएको छ, उहाँको उपस्थितिले डोर्याइराख्नु भएको छ, उहाँको निगाहमा हामीलाई उहाँले दिनानुदिन डोर्याइराख्नु भएको छ, जसको कारणले उहाँ अझै आशिष दिन चाहनुहुन्छ। जसरी ओबेद-एदोमलाई हामी हेऱ्यौँ भने दोस्रो सामुएल 6:11 गएर हामी हेऱ्यौँ भने त्यहाँनिर चाहिँ उहाँले के गर्नुभयो, आशिष दिनुभयो भनेर चाहिँ हामीलाई धेरै अग्रजहरूले यही वचनलाई धेरै पटक कोट गर्नुभएको कुरा पनि हामी देख्छौँ। यसरी परमप्रभुको सन्दुक ओबेद-एदोमको घरमा 3 महिनासम्म रह्यो अनि परमप्रभुले ओबेद-एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो भनेको छ है। अनि उहाँले जुन आशिष दिनुभएको कारण चाहिँ हामी छर्लङ्गै देख्छौँ कि ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो भनेको छ है। अनि त्यो कहाँ कति रह्यो भन्ने सारांशमा हामी हेऱ्यौँ भने त्यो सन्दुक चाहिँ जसरी इजरायलमा थियो, इजरायलमा हुँदाखेरि जसरी त्यहाँनिर चाहिँ एलीले सेवा टहल गरिराख्नु भएको बखतमा त्यहाँनिर चाहिँ धेरै इजरायलीहरू एकदमै आनन्दसँग शान्तिसँग होइन, त्यहाँनिर चाहिँ जो जति रहन पाएको थियो त्यहाँनिर त्यो प्लेटफर्मभित्र रहेर जति पनि इजरायलको त्यहाँनिर चाहिँ वंशहरूले जातिहरूले त्यस स्थानमा धेरै वर्षसम्म त्यहाँनिर चाहिँ असल अनि एकदम प्रभावकारी त्यत्रो पलिस्तीहरूले होइन त्यहाँनिर चाहिँ सबै जातिहरूको अगाडि चाहिँ उहाँहरू चाहिँ एकदम आशिषित जाति हुनुहुन्थ्यो। तर अफसोस त्यहाँनिर चाहिँ के हुँदै गयो भन्दाखेरिमा जब एलीको छोराहरू है त्यहाँनिर चाहिँ एकदमै उनीहरूको चाहिँ जुन त्यो क्रूरता, उनीहरूको चाहिँ एकदमै है भन्नुपर्दाखेरि व्यभिचारीपन होइन, अनि एकदम हेलचेक्राइ परमेश्वरको राज्यप्रति चाहिँ उनीहरू चाहिँ एकदमै है हेलचेक्राइ भएको कारणले चाहिँ त्यहाँनिर चाहिँ जुन प्रकारको एउटा घटना घट्न गयो, त्यो घटना पछाडि चाहिँ त्यहाँनिर चाहिँ फेरि पलिस्तीहरूसँग चाहिँ त्यो सन्दुक चाहिँ 7 महिना रहेको कुराहरू हामी देख्छौँ। 7 भन्ने बित्तिकै तपाईँ र मलाई थाहा छ जहाँ चाहिँ विश्रामको कुराहरू छ। अनि तिनीहरूले चाहिँ 7 महिना पछाडि बल्ल चाहिँ उनीहरूले विश्राम पाए परमप्रभुको उपस्थितिबाट है। हेर्नुहोस् त, त्यो दुष्टहरूलाई पनि परमेश्वरले त्यसरी चाहिँ है विश्राम दिनुभयो है। ल तिमीहरूले हाम्रो शक्तिलाई हाम्रो सामर्थ्यलाई हेर्न चाहन्छौ भने हेर भनेर चाहिँ परमेश्वरले उनीहरूलाई पनि त्यो शक्ति र सामर्थ्य चखाउनु भयो, जसको कारणले उनीहरूले व्यवहार गर्न जान्दैन थियो परमेश्वरलाई। उनीहरूले त्यो विधि विधान व्यवस्थाभित्र उनीहरू थिएन, जसको कारणले उनीहरूले विपत्ति आपत्ति गिर्खाको आपत्ति होइन, अनि कहिले नघटेको घटनाहरू उनीहरूको जीवनमा घटेको कुराहरू चाहिँ हामी त्यहाँनिर देख्छौँ। परमेश्वरले त्यहाँनिर चाहिँ त्यसरी व्यवहार गर्नुभएको कुराहरू पनि हामी त्यहाँनिर देख्छौँ। अनि जब 7 महिना पछाडि त्यहाँनिरबाट जब स्थानान्तरण गर्नको लागि इजरायलकै भूमिमा यो पठाउने भनेर उनीहरूले के गरे त है, त्यो जब पलिस्तीहरूले पनि अन्य जातिहरूले पनि उनीहरू परमेश्वरको जसरी त्यो भय बेगर नै व्यवस्थाभन्दा बाहिर रहेर पनि उनीहरूले चाहिँ के जानेका थिए भन्दाखेरिमा उनीहरूले परमेश्वरकै सेवक जो चाहिँ पुजारीहरूलाई नै उहाँले चाहिँ उनीहरूले चाहिँ सल्लाह लिएर चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँनिर चाहिँ आह्वान गरेर अब कसरी चाहिँ हामी पठाउन सक्छौँ त, कसरी तपाईँहरूको मुलुकमा तपाईँहरूको राज्यमा चाहिँ हामी पठाउन सक्छौँ त भनेर चाहिँ सल्लाह लिएर चाहिँ फेरि पछाडिको दिनहरूमा जसरी दाउद राजा है अनि कतिपय धर्मगुरुहरू त्यहाँनिर चाहिँ इजरायलको सारा समुदायको माझमा उनीहरूले चाहिँ फेरि त्यो सन्दुक फिर्ता गर्नको लागि उनीहरू एकदम दौडधुपसँग उनीहरू लाग्नको लागि चाहिँ उनीहरू तयार भएको कुराहरू हामी त्यहाँनिर देख्छौँ। जब त्यस स्थानबाट फेरि त्यहाँनिर चाहिँ अबिनादबको घरमा त्यहाँनिर चाहिँ आइपुगेको कुराहरू पनि हामी त्यहाँनिर देख्छौँ है। जब अबिनादबको घरमा पनि त्यहाँनिर चाहिँ 20 वर्ष त्यहाँनिर चाहिँ रहेको कुराहरू हामी देख्छौँ भने अहिले आएर चाहिँ हामी यहाँनिर देख्छौँ परमप्रभुले जुन सन्दुक ओबेदेदोमको घरमा 3 महिना रहँदाखेरिमा हामी चाहिँ एकदम प्रभावकारी देख्छौँ है। जसरी त्यहाँनिर चाहिँ सबभन्दा पहिला परमेश्वरले तपाईँ मलाई चाहिँ त्यो कस्तो छ त यिनका हृदय, कस्तो छ त यिनीहरूको व्यवहार, कसरी चाहिँ यिनीहरूले चाहिँ अब सेवा टहल गर्छन् त भन्ने कुराहरूमा जसरी त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ निष्पक्षता साथ त्यहाँनिर चाहिँ उहाँले व्यवहार गर्नुभएको, जसको इनाम जस्तो छ त्यस्तै उहाँले चाहिँ त्यो प्रकारले व्यवहार गरिराख्नुभएको कुराहरू पनि हामी यहाँनिर देख्छौँ है। अनि यसरी सन्दुकको सेवा टहल गरेको कारणले नै एकदम निष्पक्षता साथ, निस्वार्थ साथ है, अनि जसरी उहाँले ओबेदेदोमले सेवा टहल गर्नुभयो अथवा परमेश्वरको त्यहाँनिर चाहिँ मन्दिरमा अथवा सन्दुकमा जसरी उहाँ त पोख्त हुनुहुन्थ्यो नि त है सेवा गर्नको लागि, किनभने उहाँ पुजारीगिरी हुनुहुन्थ्यो, पुजारीको वंशबाट हुनुहुन्थ्यो, अनुभवी हुनुहुन्थ्यो, उहाँ शिक्षामा पोख्त हुनुहुन्थ्यो होइन। उहाँले कसरी चाहिँ त्यहाँनिर चाहिँ मानिसहरूलाई व्यवहार गर्नुपर्छ अनि उहाँ चाहिँ कसरी चाहिँ त्यहाँनिर चाहिँ एउटा परमेश्वरलाई त्यहाँनिर सम्झना गर्ने होइन। अहिले आएर हामी चाहिँ ख्रिस्टलाई त्यहाँनिर चाहिँ के गर्छौँ त, हरेक अवस्थामा हामी त्यहाँनिर चाहिँ छ नि सम्झन्छौँ नि। उहाँले चाहिँ दिनानुदिन उहाँले चाहिँ परमेश्वरले सम्झनुहुन्थ्यो त्यतिखेर होइन, किनभने त्यतिखेर त ख्रिस्ट प्रकट हुनुभएको थिएन। अनि जति पनि त्यो बेलामा चाहिँ उहाँ चाहिँ के हुनुहुन्थ्यो, त्यो इजरायलमा जुन त्यो सन्दुकको चाहिँ सेवा टहल गर्नमा भन्नुपर्दा त्यतिखेरको ट्रेड चाहिँ अनि धुप बाल्ने थियो मन्दिरमा। अनि त्यो सबै सेवा कार्य गर्न लागि धुपदानी बाल्नको लागि होइन, अनि त्यो मन्दिरमा चाहिँ त्यो धुप जुन त्यो अहिले हामी ठट्यौरो भन्छौँ, त्यतिखेर चाहिँ सामदानमा चाहिँ उहाँले चाहिँ बत्ती निरन्तर निभ्न दिनुहुन्थेन। अनि उहाँले चाहिँ त्यो सेवा टहल गर्नुभएको कारणले है, अनि त्यहाँनिर चाहिँ एकदमै त्यहाँनिर चाहिँ परमेश्वरको उपस्थितिले उहाँको जीवनलाई चाहिँ निगाह राख्नुभएको र त्यसै अनुसार उहाँले चाहिँ आशिष दिनुभएको। यद्यपि उहाँको जीवनमा मात्र होइन, त हामी देख्छौँ उहाँको कुटुम्बहरू है, कुटुम्बहरूलाई पनि त्यहाँनिर चाहिँ आशिष दिएको भन्ने कुराहरू हामी त्यहाँनिर देख्छौँ। पहिलो इतिहासको पुस्तक हामी 16:38 गएर हामी हेऱ्यौँ भने, तिनले पालद्वारको काम गर्ने यदूतूनका छोरा ओबेद एदोम र होसालाई र ओबेद एदोमका 68 कुटुम्बहरू आसपाससँग के अरे आसापसँग सेवा गर्न खटाए भनेको छ है। अनि त्यहाँनिर चाहिँ परमेश्वरले सेवा गर्नको लागि अब फेरि अझै अरू मानिसहरूलाई पनि त्यहाँनिर खटाएको। अनि त्यो खटाएर चाहिँ त्यहाँनिर चाहिँ अझै ती व्यक्तिहरूलाई जसले खटिन्छ, जसले चाहिँ काम गरिन्छ, जसले चाहिँ अब अभिभार सम्हालिन्छ, जसले चाहिँ एउटा जिम्मेवारीमा त्यहाँनिर चाहिँ आफ्नो जिम्मेवारी वहन गर्नको लागि त्यहाँनिर चाहिँ नियुक्त भइन्छ, उनीहरू चाहिँ के हुन्छ अरे आशिषको भागीदारी हुन्छ होइन। अनि परमेश्वरले त्यहाँनिर चाहिँ त्यसरी नै उहाँको कुटुम्बहरूलाई पनि त्यसरी नै आशिष दिनको लागि चाहिँ त्यहाँनिर चाहिँ नियुक्त गर्नुभएको कुराहरू हामी यहाँनिर देख्छौँ है। तर जो योग्यको छ, जो पोख्त छ, जो अनुभवी छ, उनीहरूलाई चाहिँ त्यहाँनिर चाहिँ के गर्नुभयो त अब परमेश्वरको जनहरूले नियुक्त गर्नुभयो, जसको कारणले त्यहाँनिर चाहिँ त्यो आशिषको भागीदारी बनाउनको लागि परमेश्वरले त्यो वातावरणहरू, त्यो माहौलहरू चाहिँ त्यहाँनिर चाहिँ खडा गर्नुभएको कुराहरू हामी यहाँनिर देख्छौँ। यदि तपाईँ र म पनि आजको दिन उसो हामी यसरी नै जिउनको लागि तयार छौँ, ताकि परमेश्वरको भयसाथ हामी जिउनको लागि निरन्तर अघि सर्छौँ भने त्यो आशिषको भागीदारी आज तपाईँ र म हुनको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो असल वातावरणहरू, माहौलहरू दिन चाहनुहुन्छ भन्ने कुराहरूमा चाहिँ म विश्वस्त भइरहेको छु आजको दिन। सो आज हाम्रो घर घरानालाई, हाम्रो मण्डली परिवारलाई, जति पनि हामी जुन जुन ठाउँमा छौँ त्यो यथास्थानमा हामी जहाँ रहे तापनि है, परमेश्वरले चाहिँ हामीलाई है, जसरी दाउदलाई हामीले हेऱ्यौँ भने दाउद पनि एउटा के अरे भेडा चराएर बस्नुहुने एउटा चाहिँ छ नि गोठालो त्यो व्यक्ति हुनुहुन्थ्यो। अनि जो चाहिँ के हुनुभयो त, उहाँ चाहिँ एउटा राजकीय एउटा छ नि पुजारी सँगसँगै उहाँ चाहिँ एउटा राष्ट्रको एउटा चाहिँ छ नि उच्च दर्जामा नियुक्त हुनुभयो। उहाँ चाहिँ अहिलेको हिसाबमा राष्ट्रपति भन्छौँ। अन्त उहाँ चाहिँ त्यो राजा है, एकतन्त्र उहाँले चाहिँ छ नि शासन चलाउनलाई सक्नको लागि चाहिँ त्यो ओहदामा चाहिँ स्थापित गर्नुभएको कुराहरू पनि हामी त्यहाँनिर देख्छौँ है। अनि जसको कारणले त्यहाँनिर चाहिँ सारा इजरायलमा चाहिँ त्यो परमप्रभुको भयमा जति पनि मानिसहरू रहेको अब त्यो रहनसहन गर्नेको व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ के गर्नुभयो, अगुवाई गर्नुभयो। र उहाँको हृदय हेर्नुहोस् न कति त्यहाँनिर चाहिँ निस्वार्थताको है। उहाँले जतिवटा पालहरू बनाउनु भयो अथवा जतिवटा भवनहरू बनाउनु भयो, त्यो भवनहरू मध्येबाट चाहिँ फेरि उहाँले चाहिँ के गर्नु, परमेश्वरले छुट्टै एउटा सेपरेट एउटा स्थानहरू चाहिँ बनाइराख्नु भएको कुराहरू चाहिँ हामी त्यहाँनिर देख्छौँ। आज हामी कतिजना अगुवाहरू देखेर पनि हामी एकदमै इन्सपायर भएको छौँ। म चाहिँ अनि उहाँहरूले भन्नुहुन्छ यो बाबाको लागि, यो मम्मीको लागि होइन, किनभने उहाँहरू परमेश्वरको सेवकहरू हुनुहुन्छ, यो स्थानमा राख्नुपर्छ भनेर चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। हामी पनि त्यसरी नै गर्छौँ होइन, जसको कारणले परमेश्वरले तपाईँ र मलाई चाहिँ सम्झिने एउटा चाहिँ पात्रहरू चाहिँ हामी हुन पाएका छौँ। अनि जसरी हामी निरन्तर यसरी नै यही ट्रेड अनुसार हामी चलिरहेको छौँ, हिँडिरहेको छौँ भने चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई पनि आशीर्वाद दिनुहुन्छ भन्ने कुराहरूमा म विश्वस्त हुँदैछु आजको दिनहरूमा। अनि यो प्लेटफर्मबाट जसरी म यसरी बोल्नको लागि अनि यसरी चाहिँ यहाँहरूको माझमा एउटा साक्षीमा उभिनको लागि पाउँदाखेरि पनि म एकदमै आशिषित मानिरहेको छु है। अन्त हामी हरेक स्थानमा हामी हेर्छौँ कि परमेश्वरको जनहरूले पनि त्यहाँनिर चाहिँ त्यसरी नै त्यो परमेश्वरको सेवक जसरी ओबेद एदोमको चरित्रमा हामी विकास हुनको लागि चाहिँ तपाईँ र मलाई चाहिँ अझै प्रेरणा दिइराख्नु भएको कुराहरू चाहिँ हामी त्यहाँनिर देख्छौँ। किनभने हरेक परिस्थितिमा तपाईँ र मैले आशिष पाउनको लागि चाहिँ हामीलाई जुन त्यो परमेश्वरको राज्यमा अथवा परमेश्वरको कामहरू गर्नमा चाहिँ हामी एकदमै हाम्रो मनहरू चाहिँ निस्वार्थ साथ हामी चलाएको कारणले अथवा हामी चाहिँ तयारी रहेको कारणले, हाम्रो शरीरलाई नै हामी एकदमै तयारी साथ निरन्तर लागिराख्नको कारणले नै तपाईँ मलाई चाहिँ आशिष दिनुहुन्छ भन्ने कुराहरूमा चाहिँ म एकदमै विश्वस्त छु। अनि हामी हरेक कामहरू गर्न मलाई है, हामी हुन्छ नि त्यो एउटा मात्र काम गर्नको लागि, यस्तो मात्र गर्नको लागि भनौँ न, पहिला पहिला त अब त्यो धूपदानीहरू चलाउनको लागि है, पहिलाको मन्दिरहरूमा भन्नुपर्दाखेरि हामी ख्रीष्ट येशूको पछाडिको जेनेरेसन भनौँ न, नयाँ करारमा हामी गइसके पछाडि चाहिँ हामीले त्यो धुपदानी अन्त जुन त्यो बत्ती बाल्ने काम होइन, अनि त्यस्तो कामहरू चाहिँ हामीले गरेको देखिँदैन। तर त्योभन्दा अगाडिको जति पनि समयहरूमा चाहिँ भनौँ न त्यहाँनिर चाहिँ त्यो कार्यहरू गरेर आएको कुराहरू हामीले इजरायलहरूमा पनि त्यो प्रकारको चाहिँ ट्रेडहरू चलेको अहिले हामीले हेऱ्यो भने बिलिभर्सहरूले पनि त्यो क्यान्डलहरू बालेर चाहिँ उहाँहरूले त्यो सेवा गरिराख्नु भएको कुराहरू हामी त्यहाँनिर देख्छौँ। तर हामी यो थाहा हुनुपर्छ हाम्रो सिजनहरू चाहिँ कस्तो हो भनेर। अहिले हाम्रो जति पनि प्रेरित भावमा चाहिँ तपाईँहरू मैले जसरी हामीले काम गरिरहेको छौँ अथवा हामी जुन त्यो विश्वासको सारमा हामी जिइरहेको छौँ, अहिलेको जीवनहरूमा चाहिँ हामीलाई चाहिँ जसरी हामीले प्रेरित 2:42 हामीले हेर्दै थियौँ, त्यहाँनिर चाहिँ त्यो प्रकारको ट्रेडहरू चाहिँ आजको दिनको चाहिँ डिमान्ड हो। अनि परमेश्वरलाई धन्यवाद भएको होस्, हाम्रो घरलाई घरानालाई यो बेसमा बसाउनलाई धेरै अग्रजहरूले यहाँनिर चाहिँ परिश्रम गर्नुभएको छ है। अनि धेरै आफ्नो जीवनलाई चाहिँ त्यहाँनिर चाहिँ छ नि रित्याउनु भएको छ। विस्तार भन्नै पर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो जसरी जीवनलाई नै सुम्पिनु भएको छ यो एउटा चाहिँ छ नि व्यवस्थालाई स्थापित गर्नको लागि, घर घरानालाई त्यहाँनिर चाहिँ स्थापित गर्नको लागि आज देख्ने गर्छौँ हामी। जसरी पास्टर रवि जो बाबा भनेर हामी सम्बोधन गर्छौँ, उहाँले आफ्नो जीवनलाई नै त्यहाँनिर चाहिँ कतिवटा के अरे ठाउँमा उहाँले कम्प्रोमाइज गर्ने ठाउँै छैन, अनि उहाँ त्यसरी नै समर्पित भएर लागिराख्नु भएको छ। अनि हामी हरेकजना नै घर घरानाबाट जसरी परमेश्वरको राज्यको लागि चाहिँ हामी एकदम समर्पित जीवन जिउँछौँ र हामी गर्छौँ, स्वइच्छाले गर्छौँ भने कसैको दबाबले होइन, कसैको करले होइन, त हामी परमेश्वरको राज्यको लागि चाहिँ हामी काम गर्दैछौँ भने हामीलाई पनि त्यो ओहदामा, त्यो दर्जामा चाहिँ परमेश्वरले स्थापित गर्दै जानुहुन्छ भन्ने कुराहरूमा चाहिँ जसरी ओबेद एदोमको जीवनलाई जुन त्यो आशिषको भागीदारी बनाउनु भयो परमेश्वरले, तपाईँ र मलाई पनि त्यो आशिषको भागीदारी बनाउनु हुन्छ भन्ने कुराहरूमा चाहिँ म एकदम विश्वस्त भइरहेको छु। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। हरेक कन्टेन्ट्समा हामी हेरिरहेछौँ कि परमेश्वरले आशिष दिनुभएको कुराहरू, तर आशिष दिनुभन्दा अगाडि हामी कसरी चाहिँ समर्पित हुनुपर्छ, कसरी चाहिँ हामी चाहिँ लगावसहित लाग्नुपर्छ परमेश्वरको राज्यमा, कसरी चाहिँ हामी त्यो सैद्धान्तिक शिक्षालाई चाहिँ हामीले चाहिँ हाम्रो घरमा परिवारमा हामी स्थापित हुनुपर्छ। यद्यपि एउटै मात्र व्यक्ति किन नहोस्, तर त्यो प्योरिटीमा भन्नुपर्दा निस्वार्थताको जुन त्यो सेवामा यदि तपाईँ र म लाग्दैछौँ, हामी निरन्तर अगाडि सर्दैछौँ, हामीलाई कुनै पनि त्यहाँनिर चाहिँ छ नि स्वार्थ बेगर हामी चाहिँ त्यहाँनिर चाहिँ काम गर्दैछौँ। हाम्रो अभिभारहरू जस्तै भन्यो नि त्यहाँनिर चाहिँ शिक्षा दिनेको काममा है, हामी काम भन्ने बित्तिकै कस्तो काम होला है भन्ने हुन्छ होइन। अनि काम गर्ने मध्येमा म आफै पनि एउटा कन्स्ट्रक्सन सेक्टरमा छु, केही न केही एउटा हिस्सा घरको एउटा हिस्साहरू बनाउनेमा म पर्छु। तर त्यो प्रकारको काम होइन कि परमेश्वरको राज्यप्रतिको काम, जसरी हामीले हेर्छौँ नि शिक्षा दिने काम, शिक्षा दिने, शिक्षा लिने, शिक्षालाई त्यहाँनिर चाहिँ एक आपसमा बाँड्ने, त्यो प्रवाह गर्ने काम पनि त एउटा काम हो है। त्यो चाहिँ एकदम जटिलताको काम देख्छौँ हामीले बाइबलमा हेऱ्यो भने चाहिँ। जुन शिक्षालाई चाहिँ तपाईँ र मैले जसरी हामीले पाइरहेका छौँ, त्यो कुनै पनि स्वार्थमा त्यो शिक्षालाई होइन त्यो दिइराख्नु भएको मानिसहरू चाहिँ म देख्दिनँ है। यहाँ हामी हेर्छौँ भने हाम्रो प्लेटफर्ममा जतिजना हुनुहुन्छ, जुममा जो जति हुनुहुन्छ, हरेकले नै कतिले कटनी गरिराख्नु भएको छ त्यो शिक्षालाई, त कतिजनाले चाहिँ त्यसको त्यो फसलहरू बटुल्दै हुनुहुन्छ, कतिले चाहिँ त्यसलाई छर्दै हुनुहुन्छ, कतिले चाहिँ आफै नै त्यसलाई चाहिँ एउटा छ नि फर्स्ट हार्भेस्ट अथवा पहिलो एउटा चाहिँ फलको रूपमा उहाँ तयारी हुँदै हुनुहुन्छ भन्ने कुराहरूमा चाहिँ म चाहिँ विश्वस्त छु है। अनि जसको लागि चाहिँ जुन त्यो शिक्षाको बेसमा अथवा शिक्षाको सैद्धान्तिक के अरे सारमा चाहिँ हामी चल्नको लागि चाहिँ परमेश्वरले हामीलाई मध्यस्थ गरिराख्नु भएको छ चाहिँ मलाई लाग्छ। अनि जतिजना हामी जुन जुन स्थानमा पुगे तापनि हामी एउटा शिक्षा सङ्गति होइन, जुन त्यो ख्रिस्टको सम्झना स्वरूप हामी चाहिँ एक आपसलाई उत्साह दिइराख्ने, उभिराख्ने त्यो कार्यले चाहिँ तपाईँहरू मलाई चाहिँ अवश्य नै एक दिन चाहिँ त्यो परमेश्वरले जुन प्रकारको ब्लेसिङ्स अथवा जुन प्रकारको आशीर्वाद ओबेदेदोमलाई दिनुभयो, अनि त्यो आशिष चाहिँ तपाईँ र म हुन सक्छौँ भन्ने कुराहरूमा मैले चाहिँ एकदमै आशिष पाइरहेको छु आजको दिनहरूमा। अनि जतिजना हामीले हेऱ्यौँ नि होइन, के अरे अस्ति कतारबाट पास्टर कमलले पनि हामीलाई त्यही सैद्धान्तिक शिक्षाबाट, त्यही बेसबाट चाहिँ उहाँले चाहिँ शिक्षा दिइराख्नु भएको थियो। उहाँले भनिराख्नु भएको थियो कि कसरी चाहिँ त्यो स्थानहरूमा चाहिँ त्यो मन्दिरहरू त्यसरी पुग्यो, त्यो मन्दिरहरूलाई चाहिँ कसरी चाहिँ त्यहाँनिर चाहिँ ओबेदेदोमले व्यवहार गरिराख्नु भएको थियो, अथवा त्यो सन्दुकलाई चाहिँ कसरी चाहिँ ओबेदेदोमले चाहिँ त्यहाँनिर चाहिँ व्यवहार गरिराख्नु भएको थियो, कसरी चाहिँ सेवा टहल गर्नुभएको थियो भन्ने कुराहरू थोरै हिन्ट्स दिइराख्नु भएको थियो। भनेपछि हामी हरेक जनहरूबाट, हरेक व्यक्तिहरूबाट चाहिँ हामीले चाहिँ हरेक अगुवाज्यूहरूबाट पनि चाहिँ मैले केही हिन्ट्सहरू पाइरहेको थिएँ। अनि हाम्रो पास्टर अङ्कुदोज, पास्टर रवि, पास्टर दानियल अनि सबै व्यक्तिहरूबाट, पास्टर बर्नबास, उहाँहरूबाट पनि मैले धेरै कुराहरू सिकिराखेको थिएँ कि हामी त्यो आशिषको भागीदारी हुनको लागि चाहिँ हामी हरेक क्षेत्रबाट चाहिँ हामी पोख्त हुँदै जानुपर्छ, त्यो अनुभवी हुनुपर्छ भन्ने कुराहरूमा चाहिँ म एकदमै आशिषित भइरहेको थिएँ। सो परमेश्वरलाई धन्यवाद भएको होस्। अनि जति पनि हामीले है त्यो आशिष पाएका छौँ, त्यो आशिष पाउनको कारण चाहिँ हामी पनि त्यसरी नै निस्वार्थ साथ परमप्रभुको उपस्थितिमा हामी सेवा टहल गर्छौँ भने है, अनि हामी त्यहाँनिर चाहिँ त्यो आशिषको भागीदारी हामी हुन सक्छौँ भन्ने कुराहरूमा चाहिँ मैले पनि एकदमै आजको दिनहरूमा यो सन्देशहरूबाट एकदमै इन्सपायर भइरहेको थिएँ। सो परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हामी धेरैजनाको माझमा यसरी रहन पाइरहेका छौँ, हामीलाई परमेश्वरले अनुग्रह गर्नुभएको छ है। अनि कारण चाहिँ हामी जुन त्यो ओबेद एदोमले पाएको आशिष हामी हरेकले नै त्यहाँनिर चाहिँ कटनी गर्न सकौँ र हाम्रो घर घरानालाई त्यो ओहदामा, त्यो दर्जामा उभिनको लागि योग्यताको मानिस हामी हुन सकौँ भनेर चाहिँ हामी प्रार्थनासहित आज उसो जसरी बाबाले हामीलाई 15-16 दिन अगाडिदेखि यो उर्दी जारी गर्नुभएको छ है, त्यो अभियान त जुन प्रकारले हामी चलिरहेका छौँ, जुन ट्रेडमा हामी चाहिँ यहाँनिर आइरहेका छौँ, त्यसमा चाहिँ परमेश्वरले अझै हाम्रो घर घरानालाई, हाम्रो मानिसहरूलाई आशीर्वाद दिनुभएको होस्। अनि हाम्रो थिम त्यही हो। विशेष गरी मैले यही भन्न चाहेँ, हामीलाई परमेश्वरले आशीर्वाद दिनको लागि चाहिँ हामी त्यो घर परिवारमा हामी सबभन्दा पहिला स्थापित हुँदै हामीलाई चाहिँ त्यो शिक्षामा, सङ्गतिमा, रोटी भाज्नमा र भक्ति साथको प्रार्थनामा हामी निरन्तर लागेको कारणले नै तपाईँहरू मलाई चाहिँ परमेश्वरले त्यो आशिष दिनुहुन्छ, त्यो अनुग्रहमा स्थापित गर्नुहुन्छ भन्ने कुराहरूमा चाहिँ म विश्वस्त छु। र यहाँहरूलाई पनि यसरी नै आह्वान गर्न चाहेँ कि हाम्रा परमेश्वरलाई हामी यसरी नै उचालिनको लागि हामी योग्यको हुन सकौँ, अनि जसको कारणले तपाईँहरूमा चाहिँ आशीर्वाद हुन सक्छौँ। जसरी ओबेद एदोमले त्यहाँनिर चाहिँ आशिष पाउनुभयो, त्यो आशिषको कटनी गर्नको लागि अथवा त्यो आशिषको भागीदारी हुनको लागि प्लेटफर्म चाहिँ यही हो। अनि विशेष गरी यदि यो प्लेटफर्मबाट एउटै मात्र सूत्र तपाईँहरू मैले मिस गऱ्यौँ, हामीले त्यो बेसमा हामी रहन सकेनौँ भने चाहिँ हामी आशिष पाउन सकिन्न भन्ने प्रकारको मैले चाहिँ त्यही बुझाइहरू मेरो जीवनमा छ र मैले त्यसै अनुसार चाहिँ मैले त्यो ट्रेड चलिरहेको छु। त्यसरी नै मैले त्यो आशिषहरू चाहिँ पाइरहेको छु आजको दिनसम्म चाहिँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। मैले यति नै बोलेँ। अनि आजको दिनमा यहाँहरूको माझमा यसरी रहन पाएँ। अनि जति पनि यहाँहरूले धैर्यता साथ सुनिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। साथै जति पनि अग्रजहरूको माझमा म यसरी आफैलाई नै उपस्थित गराउन पाउँदाखेरि पनि म एकदमै धन्यवादी छु। अनि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। साथै बाबा मम्मीलाई, रवि भट्टज्यूलाई, अनि जति पनि सञ्चालन गर्नुहुने दिदीबहिनी दाजुभाइहरू, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै जय मसीह भन्न चाहेँ। सबैलाई जय मसीह।
जय मसीह। फेरि हामीलाई हामी माझमा
हुन्छ। बाँकी समयमा हजुर।